विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
सम्पूर्ण भक्त महानुभावहरूमा जय शम्भो। भक्त महानुभावहरू, आजको यो बसाई विशेष बसाई छ। यहाँहरूका साथमा हामीले 2081 सालका श्रावण महिनाका सोमबारहरूका चर्चा लिएर आइसकेका छौँ। विश्व दर्शन युटुब च्यानलका हाम्रा प्रिय भक्त महानुभावहरूलाई तथा सम्पूर्ण आम दर्शक महानुभावहरूलाई सोमबारका विशेष चर्चा, परिचर्चा, भगवानको अनुष्ठान, यसको विधि र विशेषतः कहिले परेको छ, अङ्ग्रेजी तारिक र नेपाली गतेका अनुसारमा सोमबारका व्रतहरू कहिले परेका छन् श्रावण महिनाका। फेरि पहिलो पटक तपाईले व्रत गर्ने सोच गर्नुभएको छ भने कसरी गर्ने, कुन कुन सामग्री चाहिन्छ, यसको विधि के हो, कतिवटा गर्ने सोमबारका व्रतहरू, यसको सुरुवात गर्न हुन्छ कि हुँदैन, यसको विषयको जानकारी। फेरि रजस्वला हुनुभएका माताहरूले अथवा बहिनी दिदीबहिनीहरूले यो सोमबारका बेलामा सुरुकै सोमबारमा हजुर रजस्वला हुनुभयो भने व्रत गर्ने कि नगर्ने, या प्रारम्भ गर्न मिल्छ मिल्दैन, अथवा श्रावण महिना लागिसकेपछि हरिया चुराहरू, हरिया साडी ब्लाउजहरू लाउने चलनमा आएको छ, यो कतिको शास्त्र सम्मत छ र श्रावण महिनाका सोमबारहरू कति गते परेका छन् र कहिलेसम्म छन्, यी सबैको जानकारी एउटै भिडियोमा लिएर तपाईहरूका बीचमा उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई फेरि पनि भन्दछु, जय श्री राधे, जय शम्भो। भक्त महानुभावहरू, हामीले यहाँहरूलाई धेरै पुराणहरूका जानकारी गराउँदै आएका छौँ, कथाहरू श्रवण गराउँदै आएका छौँ। यो पावन बेलामा यहाँहरूलाई मैले विषय प्रस्तुत गरिसकेको छु। भगवान शङ्करको प्रिय महिना श्रावण महिना हो। बोलबम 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 यात्रीहरूको विशेष त्यस किसिमको बेला हो श्रावण महिना। भगवान शङ्करका विशेष दिनहरूमध्येमा श्रेष्ठ दिनहरू सोमबार, त्यसैमा पनि श्रावण महिना। यी सबै कारणले श्रावण महिनालाई विशेष मानिएको छ। पाँचवटा सोमबारले युक्त भएका श्रावणहरू विशेष हुन्छन्। यो पालि भने अलिकति यहाँहरूले बुझ्ने भाषा र शास्त्रीय हिसाबको भाषामा फरक छ। अब कसरी फरक छ भन्ने कुराहरू पहिला यहाँहरूलाई जानकारी गराउँ। सबैभन्दा पहिला हामीले यहाँहरूलाई पटक पटक भनेका छौँ, हाम्रा संवत्सरहरू, वर्षहरू, चाडपर्व, तिथिहरू र सबै त्यस किसिमका विधि विधानका तिथिहरू चन्द्रमास अनुसार हुने गर्छन् र गतेका आधारमा वार्षिक गते र तिथिमिति महिनाहरू गतेका आधारमा हुन्छन्। तिथिहरू जति सबै चन्द्र महिनाका आधारमा र सबै गतेहरू यो सूर्यका महिनाका आधारमा, अर्थात् सूर्यका महिनाका आधारमा हेर्ने हो भने 12 महिनामा 365 दिन हुन्छन्, 64 65 दिन हुन्छन्, कहिलेकाहीँ एक दुई दिन तल परिहाल्यो भने। र चन्द्रमाको अनुसार वार्षिक हेर्ने हो भने यिनीका आधारमा 354 55 दिनहरू, कहिले 54 कहिले 55 कहिले 53 पनि हुन्छन्, यसका आधारमा हुन्छन्। हामीले सबै चाडपर्व तिथिहरू चन्द्रमाका अनुसार मनाउँछौँ। अब हामीले साउन भन्ने बित्तिकै, श्रावण मास भन्ने बित्तिकै साउनको 1 गतेदेखि साउनको 32 गतेसम्म बुझ्छौँ आम जनमानसमा। तर ख्याल गर्नुपर्ने कुरा के छ भने चाडपर्व व्रत अनुष्ठान गर्ने भक्त महानुभावहरूले भने श्रावणको सङ्क्रान्ति परेको दिन भगवान सूर्य कर्कट राशिमा प्रवेश गरेपछि श्रावण महिना सुरु हुन्छ। अब यहाँ चाडपर्वका हिसाबले भन्ने हो भने अथवा तिथिमितिका हिसाबले भन्ने हो भने अब गुरु पूर्णिमादेखि है, गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको एक महिनाको समयलाई हामीले श्रावण मास मान्ने गर्दछौँ। अब यसैलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको एक महिनाको जो समय छ यो चन्द्रमासका अनुसार अर्थात् चन्द्रमाका आधारमा, तिथिमितिका आधारमा भएको श्रावण महिना हो। खासमा व्रत गर्नेले, विधि बुझ्नेले तिथिमिति बुझ्नै पर्ने महानुभावहरूले, भक्त महानुभावहरूले हामी चन्द्रमासका आधारमा, चन्द्र महिनाका आधारमा यसलाई बुझ्छौँ। अब त्यसो भएका हुनाले अब श्रावण महिना लागिसकेपछि पनि अब कति कति गते परेको छ म यहाँहरूलाई पञ्चाङ्गबाट जानकारी गराउँछु। 2081 सालको अनि श्रावण महिनाको कृष्ण पक्षको 7 गते प्रतिपदा तिथि सोमबार परेको छ। सोमबार तदनुसार जुलाई 22 तारिकको दिन। फेरि 14 गते परेको छ सोमबार, यो चाहिँ 29 तारिकका दिन, जुन जुलाई 29 तारिकका दिन परेको छ। फेरि अर्को सोमबार परेको छ श्रावण शुक्ल पक्षको सोमबार, यो 21 गतेका दिन अर्थात् अगस्त 5 तारिकका दिन। अनि अर्को सोमबार परेको छ श्रावण महिनाको शुक्ल पक्षको अष्टमी तिथि अर्थात् 28 गते सोमबार परेको छ अथवा अगस्त 12 तारिकका दिन। फेरि अर्को सोमबार परेको छ भदौको 3 गते है, यो गुरु पूर्णिमाको दिन परेको छ र यो गुरु पूर्णिमाकै दिन अथवा अगस्त 19 तारिकका दिनमा यो व्रत परेको छ श्रावणका त्यस किसिमका व्रतहरू। यहाँहरूले कुरो बुझिसक्नुभयो। श्रावण महिनाका सोमबार व्रत गर्ने महानुभावहरूले यो पालि चाहिँ भदौको 3 गतेसम्म अथवा गुरु पूर्णिमाको दिनसम्म बस्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यो गुरु पूर्णिमाको दिन पनि हामीले एकातिर गुरु पूर्णिमा, अर्कोतिर श्रावण महिनाको सोमबारको व्रत लिनुपर्ने अवस्था यो पालि आएको छ। अब भक्त महानुभावहरू, यहाँले पहिलो पटक सोमबारको व्रत लिने तयारी गर्नुभएको छ भने यहाँले भगवानको सङ्कल्प गरेर अथवा नुहाई धुवाई सम्पूर्ण कर्महरू गरेर अब सके सोमबारको दिनदेखि लिएर सबै भनौँ न श्रावण महिनाभरि नै लसुन, प्याज अनि त्यस किसिमको तरिकाले मुलाहरू भयो, सागहरू भयो, अनि यो च्याउ आदि भयो, प्याज लसुनहरू भयो, मांस मदिराजन्य पदार्थ, यी सबै चिजहरू हजुरले त्याग गर्नुपर्छ। यदि त्यो सकिँदैन र यो व्यवस्था मिलेको छैन भने कम्तीमा सोमबारको पहिलो दिनदेखि अथवा आइतबार र सोमबार, आइतबारको साँझको समयदेखि सोमबारको पुरै दिनभरि चाहिँ यी चिजहरू तपाईँले छोड्नु पर्ने हुन्छ। नचाहिने चिजहरू नखाने, शास्त्रले निषिद्ध गरेका कुराहरू हजुरले छोड्नु पर्ने हुन्छ। सोमबार व्रत लिने भक्त महानुभावले साँझैदेखि अथवा आइतबारको दिनदेखि नै एक भक्त एक निष्ठ रहेर अनि ब्रह्मचर्यमा रहनुपर्छ। भनेको श्रीमान श्रीमती पनि अलग अलग रहनु पर्यो। सोमबारको दिन पुरै श्रीमान श्रीमती अलग अलग हुनु पर्यो, राति पनि अलग अलग हुनु पर्यो। अनि त्यस किसिमको तरिकाले यहाँले बुझ्नुभएको छ। र सोमबारको दिनमा यहाँले विशेष गरेर भगवान शङ्कर शिवजी र पार्वतीको समान रूपले पूजा गर्नुपर्दछ। शिवजीको शिवलिङ्गमा जल चढाउँदा जहिले पनि उत्तरतिर फर्केका शिवलिङ्ग, पीठ उत्तरतिर फर्केका शिवलिङ्गमा यहाँले जल चढाउनुहुन्छ। भगवान शङ्करलाई बोल बम बोल बम शिवाय नमः नमः शिवाय आदि गरिएका मन्त्रहरू यहाँ छन्। त्र्यम्बकम जजामय आदि गरिएका स्तोत्रहरू यहाँ चाहिँ छन्। त्यो किसिमको तरिकाले यहाँले पाठ गर्न सक्नुहुन्छ र त्यही किसिमको तरिकाले भगवानलाई अर्पण गर्नुपर्दछ। अब पहिलो पटक तपाईँले व्रत लिनु सोच गर्नुभएको छ भने यो पालि कुनै शुक्र अन्ध, बृहस्पति अन्ध अथवा कुनै अन्य समस्याहरू केही छैनन्। हजुरले असाध्यै खुसी भएर कतिवटा 16वटा पुर्याउनु पर्ने हो अथवा 11वटा लिनुपर्ने हो भगवान शङ्करको, अथवा गुरुहरूले 51 52वटा सोमबार उपवास गर भनेर तपाईँलाई निर्देशन गर्नुभएको छ भने गुरुहरूका ज्योतिषीहरूका आधारमा तपाईँहरूले ती व्रतहरू यो श्रावण महिनादेखि प्रारम्भ गर्न सक्नुहुन्छ। अब रजस्वला भएका नारीहरूले के गर्ने?
भन्ने कुराहरू पनि आउँछन्। सुरुको दिन नै अथवा हजुरलाई पहिलो सोमबारमा नै 7 गते, साउनको 7 गते नै तपाईँलाई चाहिँ समस्या आइलाग्यो, पाखा सरियो भने के गर्ने? यस्ता बेलामा हजुरले यो व्रत गर्न चाहनुभएको छ र अन्य व्रतहरू मैले लिन्छु भन्ने हजुरको मनमा छ भने हजुरले चोखी निष्ठि अब खानेकुराहरूलाई त्यही किसिमले शुद्ध तरिकाले प्रयोग गर्न पर्यो। मानसिक रूपमा हजुरले भगवानको आराधना, भगवानको त्यस किसिमको भजन कीर्तन गर्न सक्नुहुन्छ, तर भौतिक रूपमा शारीरिक रूपमा हजुरलाई अस्वस्थ अथवा बिटिलो मानेको हुनाले हजुरले यो पालि चाहिँ कुनै प्रतिनिधि आफ्नो श्रीमान अथवा आफ्ना परिवारका सदस्यहरूलाई मैले सोमबारको व्रत लिने हो भन्ने किसिमको तरिकाले एउटा सङ्कल्प जस्तो लगाएर प्रतिनिधि भूत्वा प्रतिनिधि भएर पनि काम गर्न सकिने शास्त्रले निर्देशन गरेको छ। त्यसो भएको हुनाले हजुरले आफ्नो पति या आफ्नो घरको सदस्यलाई प्रतिनिधिको रूपमा चाहिँ सङ्कल्प लिन लगाएर अब यो पालिबाट मैले व्रत लिन्छु भनेर पहिलो पटक तपाईँले चाहिँ रजस्वला हुनुभयो पहिलो सोमबारमा नै र लिनै पर्ने छ भने त्यो किसिमको तरिकाले तपाईँ शुद्ध हुनुभयो। फेरि 14 गते सोमबारको दिनदेखि हजुरले कन्टिन्यू गर्न भनेको छ शास्त्रले। त्यसो भएर तपाईँले त्यो तरिकाले अघिल्तिर बढ्नु पर्दछ। अब रह्यो जुठो सुतकको भएकाले के गर्ने, अनि आमाको बर्खान्ती बारेको छ, बाबाको बर्खान्ती बारेकाले के गर्ने भन्ने कुराहरू पनि हामीलाई प्रश्नका रूपमा आइरहन्छन्। जुठोको बेलामा, सुतकको बेलामा मृत सुतक अथवा जुठो परेको छ र जन्मसुतक परेको छ भने यस्ता बेलामा यहाँहरूले चाहिँ अब मैले अघि नै भनिसकेँ, प्रतिनिधिको रूपमा हजुरले मानसिक रूपमा जप गर्नुपर्ने हुन्छ। भगवान शङ्करको आराधनाहरू, कथाहरू, युट्युबमा प्रवचनहरू, शिवका पुराणहरू यिनी यहाँहरूले श्रवण गर्ने हो। त्यसपछि शुद्ध निवृत्त भइसकेपछि गवत जनै लगाउनेवालाहरूले जनै फेरेर गवत खाएर फेरि सोमबारको दिनदेखि नै, आइतबारको दिन साँझदेखि नै हजुर पवित्र भएर मैले अबदेखिका सोमबारका व्रतहरू धारणा गर्छु, सोमबार श्रावणको महिनादेखि धारणा गर्छु भन्ने किसिमको तरिकाले शुद्ध भएका सोमबारबाट यहाँले व्रतहरू प्रारम्भ गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। अब रह्यो यहाँका कुराहरूमा श्रावण महिनामा कुन कुन विधिले कहाँ कहाँ कसरी कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँका मनमा आउन सक्छन्। विशेष गरेर श्रावण महिना कर्कट राशिमा भगवान सूर्य पुग्छन्। कर्कट राशि फेरि चन्द्रमाको त्यस किसिमको पनि शुभ क्षेत्र हो। त्यसो भएका हुनाले भगवान शङ्कर र चन्द्रमाको समन्वयात्मक भूमिका छ। भगवान शङ्करले चन्द्रमालाई शिरमा धारण गर्नुभएको छ। त्यस मानेमा भगवान शङ्करको प्रिय भएको यो सोमबार हो। धेरैले बोलबम किन भनिएको भनेर प्रश्न गर्नुहुन्छ। बम, यम, लम, सम आदि गरिएका बीज मन्त्रहरू छन्। ती बीज मन्त्रहरूमध्येमा बम नाम गरेको मन्त्र जलतत्व भएको त्यस किसिमको तत्त्व हो। त्यसो भएका हुनाले पनि हामीले बोलबम बोलबम गर्छौँ। अर्थात् एक कथानक पक्षबाट हेर्ने हो भने भगवान शङ्करले दक्ष प्रजापतिको शिर तोडिदिएपछि, काटिदिएपछि बोकेको टाउको जोडिदिनु भयो। भगवान शङ्करलाई त बोकेको टाउको युक्त भएका आफ्ना ससुराले ब्याँ ब्याँ गरेर बम बम भनेर काहीँ काहीँ कथावाचकहरूले भन्ने त्यस किसिमको कुराहरू छन्। र त्यसैका आधारमा बम बम भन्दा आफ्ना ससुरालाई सम्झनुहुन्छ र अनि भगवान शङ्करले भक्तलाई बहुत आशीर्वाद दिनुहुन्छ भन्ने मानेमा पनि बोलबमको यात्राहरू हामीले प्रारम्भ गर्दछौँ। अब भक्त महानुभावहरू, यहाँले ठुलो मठ मन्दिर धाउन सक्नु भएन भने पनि आफ्नै नजिकैका तीर्थालय देवालयमा गएर शङ्करका आराधना गर्न सक्नुहुन्छ। ठुलो प्रसिद्ध क्षेत्रमा मात्रै गएर प्राप्त हुन सकिने र नजिकका क्षेत्रमा गएर भगवान शङ्करलाई प्राप्त नगरिने भन्ने कुरो हुँदैन। विद्या कामस्तु गिरिशम दाम्पत्यार्थम उमासतीम। भगवान शङ्करलाई पूजा गर्न चाहने भक्तले विद्या प्राप्ति गर्छ, रूप र यौवन प्राप्त गर्छ। भगवान शिवजीका परम भक्तहरू असाध्यै धनी र वैभवले युक्त हुन्छन्।
फेरि परिवारको मिलन गराउन पार्वतीले असाध्यै ठुलो सहयोग गरेकी हुन्छन्। विद्या कामस्तु गिरिशम दाम्पत्यार्थम उमासतीम, दम्पति जीवनका लागि पार्वतीको एउटै शिवलिङ्गमा माथिल्लो भाग चाहिँ शिवजीको र तल्लो पिठीका पानी बग्ने ठाउँलाई चाहिँ शास्त्रले पार्वतीको अङ्ग मानेको छ। आकाशम लिङ्गमित्याहु पृथ्वी तस्य पीठिका आलय सर्वदेवानाम लयनाथ लिङ्गमुच्यते भनेर शिवपुराणले उद्घोष गरेको छ। आकाश नै शिवलिङ्ग हो, पृथ्वी नै त्यसको पानी बग्ने क्षेत्र हो र सबै त्यस किसिमका देवताहरू त्यो लिङ्गमा बस्ने भएको हुनाले यो शिवलिङ्गमय जगत छ, शिव नै सर्वसर्वा हुनुहुन्छ भनेर शास्त्रले, शिवपुराणले, कालिका पुराणहरूले, अन्य ग्रन्थहरूले, लिङ्ग पुराणहरूले उद्घोष गरेका छन्। त भक्त महानुभावहरू सम नित्यम कल्याणम वकार पुरुषस्मृत एकार शक्तिरमृतम सम नित्यम कल्याणम वकार पुरुषस्मृत इकार शक्तिरमृतम मिलनम शिव उच्यते भनेर बताएको छ। भगवान शङ्करका स इ व शिव भन्छन्, सम भन्ने बित्तिकै कल्याण, इ भन्ने बित्तिकै शक्ति, व इ भन्ने बित्तिकै भगवान शिवजीको रूप र व भन्नाले पार्वती। यसरी शिवमा शिवजी पार्वती सबै जोडिएका प्रमाणहरू शिवपुराणले दिएका छन्। त महानुभावहरू, यहाँले श्रावण महिनाका सोमबारका व्रतहरू कहिले छन्, त्यसको विधि के के हो, सामग्री के के चाहिन्छन् भन्ने विषयमा हजुरले पहिलो पटक सोमबारको व्रत धारण गर्ने सोच गर्नुभएको छ भने गुरु ब्राह्मण बोलाउनु भयो भने सबभन्दा सजिलो हुन्छ सङ्कल्प आदिका लागि। यदि तपाईँलाई त्यो सम्भव छैन, देश विदेशमा हुनुहुन्छ भने हजुरले आफैले म यो गोत्रको राशिको नाम अनुसारको मैले आजका दिनदेखि यो जल कुश जौ तिल कुश हातमा लिएर भगवान शङ्करका यतिवटा व्रतहरू धारण गर्दछु भनेर सङ्कल्पित हुनुपर्दछ। सके 16वटा, 21वटा अथवा 52वटा भगवान शङ्करलाई असाध्यै मनपर्ने सोमबारका व्रतहरू धारण गर्न सक्नुहुन्छ। यदि त्यो सम्भव छैन भने श्रावण महिनाका 5वटा सोमबारको मैले व्रत धारण गर्दछु भनेर सङ्कल्पित हुनुपर्छ। व्रतका दिनमा मैले के के गर्नुपर्छ, यहाँले बिहानै उठेर भगवान शङ्करको शिवालयमा जाने या शिवजीको रुद्राभिषेक गर्न सक्नुहुन्छ। भगवान शिवजीलाई दुध दही घिउ मह चिनी पञ्चामृतद्वारा स्नानको ठुलो महत्त्व छ। इक्षुरस, कसैले उखुको रसले भगवानलाई अर्पण गर्यो, नुहायो भने धनधान्य र समृद्धि बनाउनुहुन्छ भगवानले। अनि अर्को भस्म स्नानले गराउन सक्नुहुन्छ, भस्म जलमा घोलेर भस्म स्नान गराउनाले मुक्तिको द्वार खुल्छ भनेको छ। शिवलिङ्ग माटाका बनाउन सकिन्छ, माटाका बनाएर कसैले करोड शिवलिङ्ग पूजन गर्यो भने मोक्षको द्वार खुल्छ भनेको छ। 10,000 शिवलिङ्ग पूजन गरियो भने सम्पत्ति र पुत्र प्राप्त हुन्छ। 50,000 शिवलिङ्ग माटाका बनाएर पूजन गरियो भने लक्ष्मी प्राप्ति हुन्छन्। 1 लाख शिवलिङ्ग माटाका बनाएर पूजन गरियो भने जेलबाट छुट्छ भनेको छ। त यसरी शिवलिङ्गको शिव महापुराणको विधवेश्वर संहितामा यसको विशेष व्याख्या छ। यहाँले हाम्रो युट्युबमा गएर साङ्गीतिक रूपमा 32वटा चाहिँ त्यसका पाठहरूमा मैले शिवपुराण गरेको छु। आज होइन 62 साल, मतलब 67 साल पहिला, 67 सालमा भनेको लगभग 14-15 वर्ष पहिला रेकर्डिङ गरेको शिव महापुराण यही युट्युब च्यानलमा प्रशस्त यहाँले भेट्न सक्नुहुन्छ। शिव संगीतमय शिवपुराण 64 पाठ बनाएका छौँ हामीले आधा आधा घन्टाका। त्यसो भएका हुनाले भक्त महानुभावहरू यी कथाहरूको लाभ पनि यहाँले लिन सक्नुहुन्छ। यसरी शिव महापुराणका साथसाथमा अन्य पुराणहरूले पनि यसको विशद चर्चा गरेका छन्। त भक्त महानुभावहरू, अन्य विषयहरू भिडियो लामो बनेको छ, यहाँलाई धेरै विषयको जानकारी एउटै भिडियो हेरेपछि शास्त्र सम्मतका कुराहरू प्राप्त होस् भनेर भावनाले मैले यहाँहरूलाई निवेदन गरेँ। अन्य जानकारीहरू अन्य विषयमा मैले गराउने नै छु, अन्य भिडियोमा गराउने नै छु। यहाँहरू सबैको मङ्गल होस्, कल्याण होस्, जय होस्। हरि ओम तत्सत् नमः।
विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।